Hello guys, welcome back to my another video. के छ भने सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ अहिले यो कहाँको गाडीमा चढ्यौँ?
धनगढीको गाडीमा।
धनगढीको गाडीमा चढेर हामी जाँदैछौँ लम्की कैलाली, होइन त? ल के छ सर? यता अभिषेक सर हुनुहुन्छ, यता हाम्रो अन्जन सर, हाम्रो ह्यान्डसम ह्यान्डसम मान्छेहरूको साथमा छु म आज।
Thank you मिलनजी।
अनि अब अहिले चाहिँ 3 बजे होइन त?
3 बजे।
3 बजे यहाँबाट हिँड्यौँ। अब हामी चाहिँ खासमा म्युजिक भिडियो सुटको लागि जाँदैछौँ। अनि हेरौँ अब के हुन्छ कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँछु। अब फर्स्ट टाइम जाँदैछु सुदूरपश्चिम कैलाली, होइन? कस्तो हुन्छ हेर्दै गरौँला। अब बाँकी कुराहरू, अब बाटोमा के हुन्छ, उहाँ पुगिसकेपछि के हुन्छ कस्तो हुन्छ, सबै कुराहरू म तपाईँलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला। ओके ल गाइज, हामी चाहिँ अहिले ठ्याक्कै यो कलङ्कीमा आयौँ होइन।
हजुर।
मलाई चाहिँ अब गाह्रो गाह्रो होला जस्तो भइसक्यो।
मलाई चाहिँ भइ नै सकेको छ।
कहाँ यो फोन कहाँ देखिरहेको छ थाहा छैन होइन। भ्लग बनाउनु त्यस्तो आउने मान्छे त होइन, त्यही पनि यसो रमाइलो गरिदिउँ भनेको।
जस्तै स्मार्ट फ्राई कस्तो
उता फेरि उसँग गर्लफ्रेन्डसँग कुरा गर्दैछ।
ओए म सिङ्गल हो यार।
सिङ्गल हो।
यो भिडियो चाहिँ नपठाउनु नि फेरि।
म्याडमजी। ए यो त हाइलाइटमा हाल्ने हो।
Tomorrow, day 2.
ल फाइनली गाइज, हामी अहिले बिहानको 6 बज्यो। अहिले हामी यो दाङको के भन्छ लमही तुलसीपुर दाङ तुलसीपुर भन्ने ठाउँमा छौँ होइन। अनि यहाँ चाहिँ टक्कै एकछिन बस रोकेको थियो चिया सिया खानलाई। अनि यता हाम्रो काले भाइ, के छ काले भाइ?
डगेश भाइहरू।
यता हाम्रो साथी। यहाँ चाहिँ अब चिया खाएर जाने भन्ने कुरो छ। हाम्रो बस चाहिँ त्यही हो होइन। ठिक छ, यात्रा जे होस् रमाइलो भयो। अनि यहाँ चाहिँ के भयो मेरो यार, यस्तो भयो होइन। यो चाहिँ जिन्दगीमा फर्स्ट टाइम दाङ होइन, यता पश्चिमतिर चाहिँ पाइला टेकिँदैछ, रमाइलो लाग्दैछ। जे होस् राम्रै छ यहाँको भ्यूहरू, सबै कुरा राम्रो छ। हेरौँ अब अझै पश्चिम अझ यहाँबाट 5 घन्टा जानुपर्नेछ हामी। अब कस्तो हुन्छ त्यहाँको माहौल, के छ कस्तो छ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। जाडो छ है, अब गाडीको यात्रा त्यस्तै त हो, अब लङ टुर होइन, हल्का फुल्का गाह्रो गरेर भए पनि यहाँसम्म आइयो। अब निन्द्रा पनि राम्रोसँग पुगेको छैन होइन। त्यही हो, अब हेर्दै गरौँला के हुन्छ कस्तो हुन्छ है। ओके बाई अहिलेको लागि, हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। ओके टक्क जाडो भएर होइन यहाँ आगो ताप्ने व्यवस्था पनि रहेछ यहाँ चिया खाने ठाउँमा होइन। साथीहरू चाहिँ चिया खाँदैछन्, म चाहिँ चिया नखाने भनेर चाहिँ बसिरहेको छु। त्यही हो, अब जाडो छ, हेरौँ के हुन्छ। कति गाह्रो तिम्रो माया। धनगढीको बसमा आउँदा मलाई ल्याइदियो जट्टा कालो चस्मा। बर्दिया राष्ट्रिय निकुञ्ज।
A few moments later.
The next day.
ल हामी चाहिँ यहाँ आज हिजो आएको हो होइन, हिजो
गाडी त खतरा देखेको छ। हामी आएको यता अन्जन सर यता हुनुहुन्छ होइन।
अन्जन सर यता हुनुहुन्छ, अन्जन बोको, अरू त के नभनौँ भयो होइन। अनि हामी चाहिँ अब फर्स्ट सुटमा जाँदैछौँ होइन, अब कस्तो हुन्छ अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। अब धेरै कुराहरू भइरहेछ होइन,
धेरै अनएक्सपेक्टेड कुराहरू भइरहेछ यहाँ।
राम्रै छ ठाउँ चाहिँ, जस राम्रै लाग्यो।
रमाइलो छ, रमाइलो छ मिलनजी।
त्यो अब आज र भोलि चाहिँ हाम्रो सुट, आज चाहिँ हल्का हल्का सुट हुन्छ, अनि भोलि चाहिँ मेन सुट चाहिँ भोलि हुन्छ।
अभिषेक चाहिँ यता अर्को भलगर हुनुहुन्छ।
अनि हामी भोलि बेलुकातिर सायद फर्किने कुरा भइरहेको छ, नभए पर्सि बिहान चाहिँ हामी जसरी पनि फर्किन्छौँ। त्यही हो, आज चाहिँ हल्का फुल्का सुटहरू छ। यता कोरियोग्राफरले चाहिँ कोरियोग्राफ गर्दै हुनुहुन्छ। हामी चाहिँ अब आज एउटा सुटको लागि यता आइरहेको छौँ। भ्लग बनाउँदै हिँडेको, मान्छेहरू पुरै हेरिरहेछन् है।
यता गीत गाएको सुनौँ न। परमेश्वरले बचाउन मानिसलाई, बचाउन मानिसलाई सुपे हृदय एक मात्र।
त्यति हो।
अब अलिअलि बिस्तारै सिक्दैछु। ल चाहिँ छैन त्यहाँ।
यहाँ फोटोसुट हुँदैछ फेरि यहाँ हाम्रो रिक्सावाला अन्जन कार्की।
कस्तो यो नाम पिके खासे पिके रिभर जियो भइहाल्यो।
हजुर हजुर,
अब हाम्रो दादाले अब यो किन्ने सोचमा हुनुहुन्छ, त्यही भएर सिक्दै हुनुहुन्छ यहाँ
अब किन्ने हो एउटा
टाइम पासको लागि मात्रै अलिअलि फाटाफुट्टा
क्यामेरा बेचेर। अरू के के छ सोध्नुपर्ने कुराहरू सोध्नु।
गाउँभित्रको लागि मात्रै हो, धेरै टाढा जाँदैन।
क्यामेराबाट खासै होला जस्तो छैन। अब उन्नति प्रगति अब यतैतिर लागि है त।
धेरै टाढा चाहिँ पेट्रोलवालो अटो जान्छ, यो त हाम्रो चार्जिङवालो गाउँभित्र मात्रै।
गाई पनि छ है। हाम्रो सुट चाहिँ यहाँ हुँदैछ।
त्यता जाने होला है, बसिहालौँ है।
अब खै यहाँ घरमा मान्छेहरू पनि उहाँ आउनुभयो के अरे एकजना।
ढुकढुकै रमाइलो मान्नुभयो क्या।
ल हामी चाहिँ यो के भन्छ लम्की चोकमा बसेर चटपटी टेस्ट गर्दैछौँ। हिजो एक ठाउँमा खायौँ, ठिकै थियो।
गम कि गम
आजको नि त्यस्तो साह्रो, तर त्यही पनि दुईवटा चाउचाउ थप्न लाग्यो होइन, 5 रुपियाँ एक्स्ट्रा लाग्दो रहेछ।
अलिकति माथि, एक स्टेप माथि।
हो बनाउनु भिडियो म खान्छु। चस्मा लाग्यो स्वाहा कि स्वाहा होइन?
श्वास एकदम।
भुजा मात्रको के अरे भुजा मात्रको चटपटे हुँदो रहेछ कि यतातिर त, हाम्रोतिर यस्तो हुँदैन नि होइन, भुजा मात्रै।
तिम्रोतिर चाहिँ कस्तो हुन्छ?
तर यो फेरि 50 रुपियाँको नि, 50 रुपियाँमा यति फेरि आउँदैन नि, फेरि
तिम्रोतिर चाहिँ कस्तो हुन्छ? यस्तै हो कि अर्कै?
अर्कै हुन्छ। यो सबै कुरा मिलाएर हुन्छ क्या, काँक्रा साँक्रा होइन, आलु सालु सबै हाले हुन्छ। यहाँ त भुजा मात्रै हुन्छ।
ल 12 मासे मेलामा
म सुन्छु तर डेउडा, तर मलाई गीत गाउनै आउँदैन। हामी चाहिँ सुटको लागि, पहिलो सुटको लागि जाँदैछौँ कर्णाली पुल।
हाम्रो घर जाने बाटोतिर अघि गएर।
के छ काले भाइ?
हजुर, एकदम ठिक छ यार, रुगा लागिरहेछ।
के छ? गाउनु गाउनु अङ्कल एउटा दुईवटा।
अङ्कलको गीत।
अरे मान्छे त आएको छैन नि त।
ल, हाम्रो चाहिँ सुट, पहिलो सुट चाहिँ यहाँ कर्णाली पुलमा थियो होइन, तर ए भाइहरू चाहिँ आर्टिस्टहरू हो होइन, डान्सरहरू, हामी चाहिँ क्यामराम्यान हो।
म लाइटम्यान हो।
दामी निकाल्छ कि फोनले खिचिदिने हो आज म्युजिक भिडियो। बाबा। कहाँ? ल ल ल ल, जाउँ जाउँ, हामी पनि जाउँ यार।
कपडा पानीमा नभिजाउनु, अहिले रिसाउँछु।
ल, हामी चाहिँ टिकापुर आइसक्यौँ। चिसापानीमा एउटा सुट सकाइसकेर अहिले चाहिँ टिकापुर आइरहेको छ।
6 महिनामा जति 1 किलो जति हो नि, कति घिउ निकाल्दैन लामो।
यो टिकापुरलाई त गुलाबको सहर बनाउने।
साह्रै राम्रो बनाएको छ।
अभिषेक।
ठ्याक्कै विद्यार्थीहरू चाहिँ छुट्टी हुने बेला भएर रहेछ।
ए, किन यहाँ यस्तो आउँछ भनेर यो अर्कै रहेछ नि त।
ड्रेसको लागि के भयो भने त्यो थारू ड्रेस जेन्ट्सको नपाइने भएपछि अनि उतैबाट हामीले अर्कै ड्रेस लिएर आइहाल्यौँ।
अभिषेक खिच्यो न।
अनि तिमी
टिकापुर पार्कमा दोस्रो सुटका लागि हामी आइसकेका छौँ। अभी ठिक करके देता हूँ।
ल अब रोक्नु, एकैछिन आउनु दिउँ।
मालिक मालिक।
हाम्रो कैलालीको फेमस हो है यो पार्क।
है।
ए, नेपालकै ठुलो भने नि हो।
नेपालकै पार्कहरूमा हो, ठुलो।
है, त्यस्तो त नगर न है, फेरि नाच्नुपर्छ अहिले।
नै अहिले नै, अहिले नै यो उत्रिने सुत्रिने नगरौँ।
एकैछिन क्या दुई।
ल
गाडी यतै रोक्नुहुन्छ कि कता रोक्नुहुन्छ? त्यहाँ होइन, ओ त्यसमा ठिक गर्नु।
ए, अहिले अँध्यारो हुन लाग्यो जस्तो भइसक्यो। अनि नाइस नाइस नाइस। ल, डे 3मा चाहिँ छौँ आज हामी। आज नेक्स्ट डे, आज हामी सुटिङको लागि निस्किसकेका छौँ। हिजोको सुट ठिक ठिकै भयो। ए, हामीलाई बोलायो। अनि यता क्यामराम्यानहरू चाहिँ यता हुनुहुन्छ, अनि आर्टिस्टहरू पनि पछाडि आउँदै हुनुहुन्छ। आज पनि त्यही हिजोकै टिकापुर पार्कमा चाहिँ हाम्रो सुट हुँदैछ। अनि आज चाहिँ सकाएर घर जसरी भए पनि जानुपर्छ भन्ने चाहिँ हाम्रो कुरा भइरहेको छ। अब हेरौँ होइन, सुट सकिन्छ सकिँदैन, के हुन्छ कस्तो हुन्छ सबै कुराहरू। भ्लग खासै भ्लग बनाउनै पाइँदैन, अब बिजी भइन्छ होइन। जे भए पनि यसो रमाइलोको लागि चाहिँ फेरि सम्झिहालेँ मैले भ्लग बनाउनुपर्छ भनेर। अनि दामी तोरीबारी, यता आर्टिस्टहरू, यता क्यामराम्यानहरू। अब चाहिँ हामी चोकमा निस्क्यौँ। अब यहाँबाट बसमा जाने हो। बसेर कम्मरैमा पटुकी कसेर बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै रुकुमैको आँखा नि राम्रै हो, मन पर्यो नि नोट।
राम्रै छ पर्यो नि।
ल फाइनली हाम्रो चाहिँ सुट सकिसकेको छ र हामी चाहिँ अब टिकापुर पार्कबाट निस्किँदैछौँ।
यस बेबी,
यता मेन क्यामराम्यान हुनुहुन्छ, यता अर्को क्यामराम्यान हुनुहुन्छ। अनि
हामीलाई क्यामेराम्यान भन्न सुहाउँदैन यार।
कस्तो भन्न त मिल्यो फेरि, कस्तो कुरा गरे फेरि।
मिल्यो मिल्यो।
अनि त्यस पछाडि हाम्रो डाइरेक्टर भन्छ कि डाइरेक्टर, डिरेक्टर सु।
डाइरेक्टर तिमीले त मेरो एउटा फोटो खिच्दैन यार मिलन।
कहिले तिम्रो त जिन्दगीभरि खिचाउँला नि के छ र?
अहिले आम्मै, अहिले यहाँबाट गएपछि अघि भेट्दिनँ रे, अहिले जिन्दगी खिचाउँला रे। कतिवटा अटोमा जाने र अटोमा गयो भने?
होइन हौ, यहाँबाट बस पार्कसम्म, यहाँबाट बस पार्कसम्म अटोमा जाने, त्यस पछाडि त्यहाँबाट चाहिँ ए अञ्जनको साथी पनि रहेछ यहाँ त यार।
मेरो साथी भने तिमी नै हो मिलन। बाई मिलन।
ए ल त ल भइगयो त, म हामी पनि यहीँबाट हिँड्छ घर। ए ल रिक्सामा हो, यस्तो यस्तो यो हो कि मेमोरी भनेको यस्तो भिडियोहरू बनाउनु न यार। यो रिक्सामा बसेर गएको गाउँको ठाउँमा हामी यसरी हिँडेको थियौँ सुटिङ गर्दाखेरि के अनि उता पार्क।
अगाडि चाहिँ हाम्रो आर्टिस्टहरू छन्,